नाद्रा सालीको चाहिँ आज जन्मदिन परेको छ। सायद ऊ आफूले पनि बिर्सिसक्यो होला। सानो सरप्राइज गरौँ भनेर केक लिएर गएको छु। उसको रियाक्सन कस्तो हुँदो छ, सरप्राइज बर्थडे गाइज। यो अगाडि राखेर फोटो खिचौँ न, आज कस्तो देखिँदो रहेछ।
थाहा भएको छैन दिदीलाई। हेर्नु न त के।
ढेन्टेडे। कति वर्ष पुग्यो अरे साली? सरप्राइज कस्तो लाग्यो त? मेरो फेभरेट साली हो नि त फेरि होइन। खासै त्यस्तो रियाक्सन देखिनँ मैले सालीको। खुसी छैन नि क्या साली?
धन्यवाद।
Happy birthday to you.
जन्मदिनको धेरै धेरै शुभकामना।
मन त थियो नि सालीलाई एउटा चिटिक्क परेको राति स्कुटी किन्नु मन थियो, तेलको भाउ बढेर कहाँ पुग्यो पुग्यो है। हेलो गाइस, सेवा दर्शन नमस्ते, this me मनि राई भाइ। आज चाहिँ म विशेष हाम्रो नाद्रा सालीको चाहिँ आज जन्मदिन परेको छ। सायद ऊ आफूले पनि बिर्सिसक्यो होला। अनि ठ्याक्कै अनि याद भएर उसलाई चाहिँ यो सानो सरप्राइज गरौँ भनेर केक लिएर गएको छु। ऊ चाहिँ माथि त्यत्तिकै त्यस मोबाइल खेलाएर बसेको छ, खानासाना खाएर, कसैलाई थाहा छैन। उसलाई चाहिँ एउटा सरप्राइज दिउँ भनेर चाहिँ आज भेनाको तर्फबाट सालीलाई भनेर एउटा सानो सरप्राइज, त्यस्तो ठुलो बर्थडे त होइन, यसो सरप्राइज मात्रै दिउँ, कस्तो उसको रियाक्सन कस्तो आउँदो रहेछ होइन, त्यो हेरौँ भनेर चाहिँ म चाहिँ अब तलबाट जाँदैछु है, माथि बसिरहेको छ साली चाहिँ। अब हेरौँ उसको रियाक्सन कस्तो हुँदो छ। सरप्राइज बर्थडे गाइज। यो अगाडि राखेर फोटो खिचौँ न, आज कस्तो देखिँदो रहेछ।
थाहा भएको छैन दिदीलाई। हेर्नु न त के।
ढेन्टेडे।
कस्तो लाग्यो सरप्राइज?
आज चाहिँ सालीलाई चाहिँ सरप्राइज हो यो चाहिँ, सालीलाई पनि थाहा छैन। आज चाहिँ सालीको चाहिँ बर्थडे रहेछ। ठ्याक्कै बाटोमा आउँदा आउँदा चाहिँ थाहा भयो, त्यही भएर फेरि म चाहिँ पथरी गएर सालीको लागि भन्ने केक लिएर आएको छु। कति वर्ष पुग्यो अरे साली?
माइला भेनाले साल जेठा भेनाले ल।
म त अन्दाजले ल्याएको, इला पनि ल्याएको छु म त अन्दाजले। मिल्यो कि मिलेन?
मिला बेला भयो।
मिल्यो। अब के भेना कसको होइन फेरि? ल
ल
Thank you.
Thank you मात्रै।
यसरी हो नाद्रा?
ए no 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 no,
कसरी लेख्छ इलेभेन?
हजुर।
कसरी यसरी लेख्छ हो? यस्तो हो।
1 अनि 1 11 भयो।
ठिकै भयो 11। होला,
भयो, तपाईँले बालिदिनु आउनु।
के गर्नु
हुन्छ, जहिले नै गर्दैन। अब भेनाले सालीलाई सरप्राइज दिन्छु र भेनाले नै
आज चाहिँ हाम्रो साली नाद्रालाई चाहिँ सरप्राइज दिएको है यो चाहिँ होइन, चट्ट पारेर।
भेनाको तर्फबाट आज
कस्तो लाग्यो त सरप्राइज, कस्तो लाग्यो त? मेरो फेभरेट साली हो नि त फेरि होइन। हाम्रो भ्लगहरू पनि धेरै आइसकेको छ, योभन्दा परे अगाडिको भ्लग पनि छ, गाइजहरू हेर्नु। चट्ट यहाँ चाहिँ के लेखेको छ भने ह्याप्पी बर्थडे नाद्रा भनेर लेखेको छ है, पुरा नाम चाहिँ लेखेको छैन है। लु अब कसो गर्ने?
मात्रा सेलिहाङ
ल आज चाहिँ विशेष हाम्रो नाद्रा सालीको चाहिँ आज बर्थडेको दिन परेको हुँदा हामी बाटोमा आउँदा आउँदै थाहा भयो, त्यही भएर चाहिँ सालीको लागि भने मैले पनि अरू त केही होइन, केक चाहिँ लिएर आएको छु स्पेसल सालीको लागि भनेर। अनि यहाँ चाहिँ मामा माइजूहरू, अब हामी चाहिँ अचानक धेरैजना यहाँ भेला भइएको छौँ। यहाँ बाजे बोजूहरू यता हुनुहुन्छ, मम्मीहरू दिदीहरू उता सबैजना भेला भएको बेला चाहिँ कसैलाई थाहा थिएन यता बुवा। अनि यो चाहिँ हाम्रो माइली साली हाम्रो शारदा राई अनि म अनि हाम्रो सङ्गीतालाई थाहा थियो के अरे। अनि सरप्राइज दिउँ भनेर लिएको, तर खासै त्यस्तो रियाक्सन देखिनँ मैले सालीको। खुसी छैन नि क्या साली? खुसी छैन? अनि अलिकति हुन्छ नि वाउ मेरो भेना अलिक कमसेकम हुन्छ नि केही, के हो केही छैन ल, अलिक त हुनु पऱ्यो कि भएन? ल दुई शब्द जाओस् त के भन्नुहुन्छ?
धन्यवाद।
त्यतिले त पुग्दैन, अलि लामो त्यति हो।
त्यति नै हो।
ल अब ऊ काट नि त है।
Happy birthday to you. Happy birthday, happy birthday, happy birthday to you.
हुन्छ, यता बडा पापाहरूलाई चाहिँ दिनु नि भान्जी।
ओहो हाम्रो के छ हौ हालखबर? के खाएको छोरो त्यो? के खानुभएको हौ?
के खाने उसले?
ओ तिमी केकको खोल खाने हो?
खाने।
ल
खोल जति खाने
यस्तोमा दिएन अलिकति यता
खोइ ऊ बुहारी?
भाइ खाऊ।
भित्र
बुहारी त केक बोकेर बोजूलाई लगिदिनुलाई।
बोजूलाई बुझाउनु ठिक्क हुन्छ।
भाइ।
के बुझाउनु पर्यो बोजूलाई? के को केक?
उताकोलाई पनि बोलाऊ।
कसलाई दिने हौ?
कहाँ भयो तल भेना लिएर उताको कसलाई बोलाउनु पर्ने?
को उता भनेको चाहिँ?
बोलाएको छैन।
घरको?
उसको दोस्तहरू होला नि त। बुवालाई दिनु, बुवा।
बुवा?
राख्नु। अब यसैको टिका लगाइदिनुपर्छ। अब छोरीलाई आशीर्वाद धेरै दिउँ भने पनि फेरि बोक्नु सक्दैन होला।
ल, हाम्रो छोरीलाई जन्मदिनको धेरै धेरै शुभकामना। एकदम चाहिँ नि 11 10 पुरा लागेर 11मा प्रवेश गरे, 10 पुरा गरेर 11मा प्रवेश गरेको उपलक्ष्यमा अनि सबै कुरा यो जन्मदिन नै ठुलो बुवाले आशीर्वाद दिएको चाहिँ सबै लाग्नुपर्छ। एकदम
दुईटा हात त तल चेप्ने कि माथि थाप्ने?
धेरै ज्ञानी हुनुपर्छ। आमा बुवालाई
आशीर्वाद धेरै दिनु।
धेरै पढ्नु, माउलाई बाबालाई माया गर्नु, ज्ञान हुन्न, पैसा धेरै दिनु हुँदैन कि लु यसो।
कता पो तिमी त? नगर न तिमी के गरेको त?
ल यो।
ए खुवाइ पनि दिनु पर्ने, घाटा पो लाग्नु भयो क्या, घट्ने भयो त।
आयो।
ए पैसा यसो 150 रुपियाँ दिनु नि पर्दैन।
किन पैसा दिनु पर्यो र? पर्दैन ए भगवान्।
अर्को फेरि है।
हो त नि, आफ्नो बर्थडेमा पो पाइन्छ त, अर्काको बर्थडेमा पाइन्छ त।
धेर खुवाइदिनु हुँदैन, यो अघि अगाइसकेको।
अब नातिको बर्थडे खुसी के हो यता फेरि उता बोजूको खुसी।
के भयो खाने?
Once again happy birthday Nadra. फलोस् फुलोस्, प्रगति होस्, धेरै पढ्नु, धेरै नक्कली नबन्नु है।
हात नभचाउनुहोस्।
ल, के गर्नु अरे? ल, अलि यहाँ गर्नु।
हात नभचाउनुहोस्।
अब मन त थियो नि सालीलाई एउटा चिटिक्क परेको राति स्कुटी किन्नु मन थियो, तेलको भाउ बढेर कहाँ पुग्यो पुग्यो है, किन्नु ठुलो कुरो होइन नि, तेल हाल्नु सकिँदैन। लु त्यही भएर है ल ल ल ल भाग्य भन्यो भने ल।